नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
र सबैजना सन्चैको अपेक्षा साथ म जनम लिम्बू पनि तपाईँहरू समक्ष छोटो सानो एउटा भिडियो लिएर आइसकेको छु। र हामी हरेक ठाउँको युवाले चाहिँ जुनसुकै ठाउँमा होस्, भूगोल अनुसारको र समय अनुसारको बोट बिरुवा लगाएर चाहिँ आम्दानीको स्रोत बढाउँ भन्ने एउटा मूल उद्देश्यले मैले पनि 2082 सालदेखि सुरु गरेको छु। र हामी लाखौँ दिनमा विदेशिनुपर्ने बाध्यताहरू हुन्छ, जस्तै त्यो बाध्यताहरू चाहिँ अब नहोस् भन्ने एउटा मूल उद्देश्यको रूपले चाहिँ नेपालमै बसेर पनि केही आय स्रोत र आम्दानी आउने बाटोहरूलाई अपनाएर कफी खेती गर्ने सोचमा छु म चाहिँ। तपाईँहरू पनि जस्तै जुनै पनि एकजना व्यक्तिले एउटा एउटा व्यवसाय गर्नुहोला, भोलिको दिनमा थोरै पैसा त होला नेपालमा, तर घर परिवारमा बसेर कमाएको जस्तो चाहिँ हुँदैन मलाई, किनभने म पनि विदेशमा 3, 3.5 वर्ष चाहिँ दुःख गरेर आएको हुँ। त्यसैले विदेशको दुःख सम्झिँदाखेरि नेपालमै पनि त्यो दुःख गऱ्यो भने सम्भव छ जस्तो लाग्छ मलाई। र अहिले भने मैले लगभग 15 रोपनी जग्गामा कफीको बिरुवा रोप्दैछु र अलैँचीको बिरुवाहरू पनि रोप्दैछु, रुद्राक्ष पनि रोप्दैछु। तपाईँहरू यसै गरेर अगाडि बढ्नुहोला सबै हरेक ठाउँको युवाहरू। मेरो छोटो सन्देश यहीँ अन्त्य गर्छु है त। आयो। यो बिरुवालाई चाहिँ नेपालको जुनसुकै ठाउँमा भन्दा पनि हाम्रो सङ्खुवासभाको सभापोखरी गाउँपालिकामा अहिले स्थानीय सरकारले सभापोखरी गाउँपालिकाको तर्फबाट 75% अनुदान हामीले पाएको हो र हामीले 25% अनुदानमा मैले पनि खरिद बिक्री गरेर यो बिरुवाहरू रोप्दैछु। यसको लागि विशेष रूपमा सभापोखरी गाउँपालिका, स्थानीय सरकार परिवार सबैजनालाई मेरो हृदयदेखि धन्यवाद। र म मात्रै होइन, र म बाहेक 28,000 बिरुवा चाहिँ यसपालि वितरण भएको छ। एकदमै खुसीको कुरा हो। र यसै गरी आउने दिनहरूमा कृषकहरूलाई अलैँचीको बिरुवाहरू होइन, भूगोल अनुसारको जस्तै कफीको बिरुवा यसपालि वितरण भयो र अझै पनि रोप्नु चाहनेहरूलाई अझै पनि बिरुवा दिनुपर्छ है भन्ने मेरो चाहिँ माग छ। र मलाई अझै पुग्दैन जस्तो छ मलाई पनि यो साल, र अझै म पनि बिरुवा थप्न चाहन्छु र आशा पनि गर्दछु र आफूले पनि केही लगानी गर्नुपर्छ भन्ने सबैमा सन्देश पनि छोड्छु। भन्दै अब हामी यो मेरो गाउँको जग्गा हो, यो गाउँको जग्गा प्लट चाहिँ एउटा लगभग कफीको बिरुवा बनाउने, कफी मात्रै खेती गर्ने एउटा पाटो बनाएको छु। जस कस्तो हुन्छ अब 2-4 वर्षमा हेरौँ होइन, मेहनत गर्दै जान्छु। यस्तै होला। लगाएर कफी अब गाउँमा रोप्नु लाग्यो। कफीको बिरुवा हेरौँ, दानाको पनि छ अलिअलि, यो बुद्ध चित्त महँगो खालको पनि छ।